अंकल मेरो आरमा बस्नुभएको थियो, एकदम फटार बाहिर निक्लेर घ्याच चाहिँ गैँतीले हानी छोडेर अंकल भाग्नु केही भन्नु भएन।
केही भन्नु भएन, म जान्छु पनि भन्नु भएन।
अब जस्तो कि एकचोटि यस्तो गरेर जमिन लगभग छोड्नु भएको रहेछ यतातिर होइन, पुरानो एउटा मिटिकै गएछ सर।
हान्ने बित्तिकै खुत्रुकै।
हान्ने बित्तिकै गैँती एकदम हटारमा पक्रेर झ्याम्मै हानी छोडेर अंकल डुग्रिनु भयो।
ए दुगुर्नु भयो।
हजुर, डुग्रिनु भयो।
अनि तपाईँहरूले त्यतिखेर थाहा पाइहाल्नुभयो, हान्नुभयो होइन?
थाहा पाइहालेँ म सायद पछाडि नै, म पछाडि पछाडि निक्लेँ, मैले अङ्कललाई भेटेन।
त्यो प्रहार गर्दाखेरि रुनी चिच्चाउने आया आया भनेको केही थाहा भएन?
यस्तो कुनै आवाज निक्लेन हेर्नुहोस्,
एकैचोटि।
आया पनि भन्न पाउनु भएन?
एकैचोटि।
ऐया पनि भन्न पाउनु भएन।
हजुर, म अब छोरा मान्छे भन्ने त म एक्लै थिएँ, बुहारी थिइन् र बुहारीको आमा थिइन्, मेरै श्रीमती थिइन् भित्र है।
हजुर।
त्यसो गरेर अब म पहिला अङ्कललाई खोजेँ, अङ्कललाई खोजेँ पछाडि भाइलाई बोलाएँ।
नमस्कार, म शङ्कर भूषाल, तपाईँ यतिखेर ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, जहाँ आफ्नै श्रीमान जो 62-63 वर्षको हुनुहुन्छ, आफ्नै श्रीमान देवीराम विक, उहाँले आफ्नै श्रीमती गौरा विकलाई यो घर बनाउँदा प्रयोग भएको गैँटी, जो ढुङ्गा निकाल्नको लागि जमिन खन्नको लागि परेको हुन्छ, तीखो परेको गैँटी, त्यसले आफ्नो श्रीमती निधाएको बेलामा राति 9 बजे गैँटी झिकेर कञ्चटमा प्रहार गरेर भाग्नुभयो।
अंकल एकदमै बाहिर निक्ले, बाहिर निकाल्ने क्रममा गैँती एकदम हटारमा पक्रेर झ्याम्मै हानी छोडेर अंकल डुग्रिनु भयो।
अनि उहाँलाई गाउँलेहरूले समातेर कानुनको कठघरामा ल्याएर आइसक्नु भएको छ। दर्शक महानुभाव, कसरी सक्छ होला मान्छेले आफ्नो श्रीमतीलाई त्यसरी गैँटीले हानेर हत्या गर्न? एकदमै सोच्न नसक्ने घटना हो दर्शक महानुभाव यो।
टाउकोमा पछि हामीले पहिला त यहाँ हेरेनौँ, प्रहरी आइसकेपछि हेर्दाखेरि पल्टो, ठ्याक्कै यहाँनिर पल्टो।
जीवनभरि साथ दिने भनेर अर्काकी छोरी लिएर आएको एउटा पुरुषले आफ्नै श्रीमतीको यसरी निर्मम तरिकाले हत्या गर्न कसरी सक्छ दर्शक महानुभाव? सोच्दा पनि एकदमै दुःख लागेर आउँछ, डर लागेर आउँछ दर्शक महानुभाव। यो त सोच्न पनि नसकिने घटना हो। यो घटनालाई प्रत्यक्ष देख्नुहुने मृतकै भतिज हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गर्दैछौँ। त्यो घटना घट्दा तपाईँ कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्थामा घटना घटेको थियो भनेर लागौँ सोही भिडियोतर्फ। दाईको नाम चाहिँ कृष्ण विक, मृतकको को पर्नुभयो?
कृष्ण विक। हजुर, म भतिजो हो।
भतिजो नै हो।
हजुर,
यो घटना घट्दा पनि तपाईँ यहीँ हुनुहुन्थ्यो?
म यहीँ थिएँ।
ए, कस्तो अवस्थामा देख्नुभयो यहाँ लास चाहिँ अनि तपाईँको अङ्कललाई?
अब सर यस्तो भयो, यो घर बनाउने हामी यो घर बनाइसकेपछि साँझ यो कर्मीहरू व्यक्ति पनि थिए है, हाम्रो पुसाइँ पर्ने, हाम्रो ठुलोबा पर्ने कर्मीहरू पनि थिए, एकजना मामा पर्ने, एकजना उही भाइ पर्ने थियो होइन।
हजुर
त्यस्तो गरेर भाइ घरमा थिएन। यो घर लोकबहादुर विकले बनाएको, उहाँको जो मर्नुभयो उहाँको छोरो काइँलाले बनाएको।
हजुर, ए अँ
त्यसो गरेर यो घर सिद्धियो। यो घर सिद्धिँदाखेरि अब बुहारीसँग बसेर मैले कर्मीहरूलाई हिसाब किताब गरेर बुझाएर पछि सबैले खाना खुवाएर उम्किसकेपछि अब खाना कम हुनाको कारणले हामी यहीँ बसेका थियौँ।
तपाईँ यहीँ नै हुनुहुन्थ्यो?
म यहीँ चाहिँ थिएँ।
ए,
त्यसो गरेर अंकल यहाँदेखि बाहिर निक्लिनु भयो, बाहिर निक्लेर खै कता कता घुम्नुभयो, दोबारा फेरि आउनुभयो भित्र, भित्र आएर बस्नुभयो। भित्र आएर बसिसकेपछि अंकल फेरि निकाल्ने कोसिस गर्नुभयो। अन्त यहीँ ढोकाको निर आर लगाएर यसो गरेर सुत्नुभएको थियो। त्यसको बिचमा यही घरको साहुको पनि छोरो पनि मेरो छोरो पनि तिनजना यस्तै गरेर टाउको जोडेर सुतेका थिए। अंकल एकदमै बाहिर निक्ले, बाहिर निकाल्ने क्रममा गैँती एकदम हटारमा पक्रेर झ्याम्मै हानी छोडेर अंकल डुग्रिनु भयो।
ए दुगुर्नुभयो।
हजुर, डुग्रिनु भयो।
अनि तपाईँहरूले त्यतिखेर थाहा पाइहाल्नुभयो, हान्नुभयो होइन?
थाहा पाइहालेँ म सायद पछाडि नै, म पछाडि पछाडि निक्लेँ, मैले अङ्कललाई भेटेन।
ए,
अनि त्यो उहाँलाई बचाउने प्रयास गर्नु भएन तपाईँहरू हस्पिटल लाने?
बचाउने प्रयास गरेको अब त्यो अवस्थामा हामीले हात लाउन पनि सकेनौँ।
कस्तो भएको थियो लास, कस्तो प्रकृतिको थियो,
यस्तो प्रकृतिको थियो कि लास अब मान्छे देखेरै हकाइने कि त्यति हामीले पाठो बाख्रो छिनाल्दाखेरि त्यति खुन भएन, त्यति खुन भएको
कहाँ हान्नु भएको थियो?
यहाँनिर हो।
ए त्यहाँनिर है, यो
हजुर
कोसँग हुनुहुन्थ्यो त्यति बेला चाहिँ?
पछाडिपट्टि।
कोसँग हुनुहुन्थ्यो त्यो दिदी?
दिदी अब सुत्नु भएको थियो है मेरो छोरो अनि उही काइँलोको छोरो।
ए सँगै सुत्नु भएको थियो सबै?
कति वर्षको छन् तिन छोरा?
सो मेरो छोरो अहिले 5मा लाग्यो, अर्को भाइको छोरो चाहिँ 4मा लागेको छ। अब 3 पुरा भएर 4मा लाउँछ। अब
त्यो प्रहार गर्दाखेरि रुनी चिच्चाउने आया आया भनेको केही थाहा भएन?
यस्तो कुनै आवाज निक्लेन हेर्नुहोस्,
ओहो, आया पनि भन्न पाउनु भएन?
एकैचोटि।
एकैचोटि।
ऐया पनि भन्न पाउनु भएन।
हजुर,
Oh my God.
कति बजेको समय थियो होला त्यतिखेर?
ठिक 9 बजेको थियो त्यो समय राति।
ठिक्क 9 बजे, राति 9 बजेको।
हजुर,
ए, तपाईँहरू सबै निदाउनु भएको थियो कि?
छैन, त्यो निदाएको थिएन।
नै
त्यो म बुहारीसँग, बुहारीको आमा, म बुहारी बसेर यति लाग्यो उति लाग्यो भनेर मैले मोबाइलमा चाहिँ हिसाब गरेर उता बुहारी र बुहारीको आमालाई बुझाउँदै थिएँ।
अंकल तपाईँसँगै हुनुहुन्थ्यो?
अंकल मेरो आरमा बस्नुभएको थियो, एकदम फटार बाहिर निक्लेर घ्याच गैँतीले हानी छोडेर अंकल भाग्नुभयो, केही भन्नु भएन।
केही भन्नु भएन, म जान्छु पनि भन्नु भएन?
झ्याम्टै हान्नुभयो अनि भाग्नुभयो।
हजुर, झ्याम्टे हान्नुभयो भाग्नु।
झगडा चाहिँ भएकै होइन।
झगडा चाहिँ दिउँसो अलिअलि मलाई आतो दे भनेर 11-12 बजेतिर यसो आतो दे भनेर रिसाउनु भएको थियो। त्यहाँदेखि अगाडि मैले झगडा पछाडि
अनि आटो दिनुभयो होइन? आन्टीले आटो दिनुभएको होइन र?
यो थाहा भएन। म अब जब जब आफ्नो काम प्रक्रियामा थिएँ, अब पानी आउला चाहिँ गरेको थियो, अब दिनकै दिन पानी आइरहेको छ, त्यो कारणले गर्दा म उठेँ। टल्टी रोकेर अंकल आन्टी बस्ने, उहाँ जानुभएको अंकल आन्टी नै आटो खानुभयो, यो खानु भएन, त्यो मलाई थाहा भएन।
त्यो गैँटी शरीरमै गाडेको अवस्थामा थियो कि बाहिर निस्किसकेको थियो?
बाहिर निस्किएर पनि उहाँले हातमा समातेर उहाँ लगेर फाइल छोडेर दुग्रिनु भएको थियो
त्यो प्वाल थियो है त्यसमा टाउकोमा।
टाउकोमा। पछि हामीले पहिला त यहाँ हेरेनौँ, प्रहरी आइसकेपछि हेर्दाखेरि पल्टो ठ्याक्कै यहाँनिर पल्टो।
सुन्नु न, एउटा कुरा क्लियर भएन, तपाईँ पनि त्यो घटना हुँदा यही घरभित्र नै हुनुहुन्थ्यो?
घरभित्र नै थिएँ
सँगै हुनुहुन्थ्यो त्यो मृतक अनि त्यो अंकल अनि
अंकल
अंकल
तपाईँ सँगै हुनुहुन्थ्यो?
म सँगै थिइनँ। आन्टी चाहिँ यहाँ सुत्नुभएको थियो मेरो छोरासँग, मैले भनिरहेको छु नि, यहाँ सुत्नुभएको थियो मेरो छोरो भतिजोसँग।
ए अँ,
म चाहिँ यहाँ यतै कुनानिर बुहारीले ग्यास चुलो राखेर खाना बनाउँदै थिइन्, म भित्र थिएँ।
ए जियोस् भित्र हुनुहुन्थ्यो।
अब यस्तो खालको घटना घट्यो कि यो समयमा चाहिँ राँगा पाठा होइन कुखुराहरूले भोकाल्ने समय हो।
हजुर
घरको चाहिँ हुन्छ नि, अब घर पैँचो भन्छन् के भन्छन्, यो सिस्टम के छ होइन।
हजुर हजुर हजुर, त्यही भनेको।
अब त्यो समयमा चाहिँ अब हुन्छ नि कुखुरा काट्ने पाठा काट्ने गर्छन्, तर उहाँको श्रीमानले चाहिँ आफ्नै श्रीमतीलाई चाहिँ भोकाले जस्तो भयो है यो त।
पहिला त हामीले घर सिद्धाएर अब कुखुरै काटेको होइन काट्न त, अब उहाँले पछि त्यस्तो गरिदिनु भयो।
छोराहरूसँग राम्रो सम्बन्ध थिएन उहाँको?
छोराहरूसँग राम्रो सम्बन्ध छ, काइँलो र साइलो साउडी छन्, जेठा र ऊ कान्छो इन्डिया छन्, सबैभन्दा ठुलो दाइ र ऊ कान्छो भाइ, अनि माइलो भाइ मरेको पाँच
हजुर हजुर, अँ
परेर मरेको हो। अनि घरमा त अब भाइ छोराहरूसँग अब सबैसँग राम्रै, बुहारीहरूसँग राम्रै सम्बन्ध थियो।
अब चाहिँ जस्तै छोराहरूले फोन गरेर के भनेका छन् त?
छोराहरूले फोन गरेर त्यही भनेका छन्, अहिले कोरोना भाइरसको उसले गर्दाखेरि प्लेन रोकिराखेको छ, विदेशबाट आउन नि पाएनन्, इन्डियाबाट आउन नि पाएनन्। त्यो कारणले गर्दाखेरि अब यसो अब हाम्रो गाउँघरको चलन यस्तै छ कि अब क्रियाक्रम गर्नु होइन, त्यो क्रियाक्रम अब 7 दिनको राखेर यसो क्रियाक्रम उम्काइदेऊ, अब हामी जहिले आउन सक्छौँ तहिले अगाडि यो कुरा बनाउँला भनेर भनिराखेका छन्।
आज कति दिन भयो यो घटना भएको?
आज घटना भएको 6 गते 4 दिन भयो, 4 दिन।
4 दिन भयो है।
त्यो भित्र जुन त्यो गैँती प्रहार गरिसके पछाडि उहाँ ढल्नुभयो अथवा ढलेकै अवस्थामा प्रहार भयो, अनि तपाईँको अंकल चाहिँ बाहिर निस्किनु भयो, त्यति बेला त्यो समय
सुतिराख्नु भयो त आन्टी त सुतिराख्नु भयो, त्यहाँदेखि उठ्दै उठ्नु भएन क्या।